हेलो एभ्रिवान, हामी एमबिएस फोर्थ सेमेस्टरको एफएमबाट क्यापिटल मार्केटको क्वेसन हेर्दै थियौँ। हामीले फर्स्ट पार्टमा रिडिमेबल बन्ड भनेको के हो, यसको फर्मुला कस्तो हुन्छ र क्वेसनहरू कस्तो आउँछ भनेर सल्भ गरेको थियौँ। हामी यस पार्टमा चाहिँ जेरो कुपन बन्ड, पर्पेचुअल बन्डको बारेमा बुझ्छौँ। जेरो कुपन बन्ड भनेको यसलाई प्योर डिस्काउन्ट बन्ड पनि भन्छ। यसमा हामीले निकाल्नुपर्ने भनेको करेन्ट प्राइस वा जसलाई हामीले भ्यालु अफ बन्ड पनि भन्छौँ, यो चाहिँ निकाल्नुपर्ने हुन्छ। यदि क्वेसनमा जेरो कुपन बन्ड चिन्ने तरिका भनेको यदि कुपन रेट र लाइफ दुवै दियो भने रिडिमेबल बन्ड भयो। यदि कुपन लाइफ दिएन, कुपन चाहिँ जेरो छ, कुपन लाइफ दिएन, लाइफ मात्र दिएर भ्यालु अफ बन्ड निकाल भन्छ भने चाहिँ एम बाई वान प्लस वाइटिएमको पावर एन गर्नु पऱ्यो। एम भनेको पार भ्यालु हो। अनि त्यसपछि पर्पेचुअल बन्ड, जसलाई हामी इरिडिमेबल बन्ड पनि भन्छौँ, यसमा चाहिँ हामीलाई लाइफ दिँदैन, यानि कि एन दिँदैन। यदि दुवै दियो भने रिडिमेबल बन्ड, कुपन रेट दिएन जेरो कुपन भनेर बुझ्नु पऱ्यो। कुपन रेट भनेको जेरो कुपन र लाइफ दिएन भने पर्पेचुअल बन्ड। र पर्पेचुअल बन्ड लाइफ नदिएर कुपन रेट मात्र दिएर हामीलाई भ्यालु अफ बन्ड निकाल भनेर सोध्यो भने current price or value of bond V0 हुन्छ हाम्रो इन्ट्रेस्ट बाई वाइटिएम। र यसपछि हामी बुझौँ कर्पोरेट बन्ड र म्युनिसिपल बन्ड भनेको के हो। कर्पोरेट बन्ड भनेको issued by corporate house to raise their long term capital requirement। यो चाहिँ कर्पोरेट हाउसले मात्र इस्यु गर्छ। म्युनिसिपल भनेको issued by government agency to fulfill their long term capital needs। अब एउटा भनेको कर्पोरेट हाउसले इस्युलाई कर्पोरेट भन्ने भयो, गभर्मेन्ट एजेन्सीले इस्यु गर्नेलाई चाहिँ म्युनिसिपल बन्ड हुने भयो। अनि नोट्स हाम्रो के छ, कर्पोरेट बोन्डमा दिएको यिल्ड सबै बिफोर ट्याक्स यिल्ड हुन्छ भनेर। यदि कुनै पनि क्वेसनमा चाहिँ कर्पोरेट बोन्डको यिल्ड भनेर सोध्यो भने हामीलाई बिफोर ट्याक्स भनेर भन्दैन, यिल्ड मात्र भन्छ। कर्पोरेट भन्न बित्तिकै हामीले के बुझ्नु पर्यो, बिफोर ट्याक्स यिल्ड रहेछ भनेर बुझ्नु पर्यो र यसलाई हामीले आफ्टर ट्याक्स यिल्ड बनाउनु परेछ। आफ्टर ट्याक्स यिल्ड बनाउनको लागि before tax yield, after tax yield बनाउनलाई before tax yield one minus T गर्नुपर्ने हुन्छ। Before tax yield, after tax yield one minus T भइहाल्यो, ठिक छ। त्यसपछि म्युनिसिपल बन्ड यो भइहाल्यो। म्युनिसिपल बन्डमा दिएको यिल्ड सधैँ आफ्टर ट्याक्स यिल्ड हुन्छ। यो चाहिँ जहिले आफ्टर ट्याक्स, यो बिफोर ट्याक्स हुन्छ। बिफोरलाई आफ्टर बनाउनु पर्यो, यो भनेको आफ्टर हो, आफ्टरलाई बिफोर बनाउनु पर्दैन। यदि बनाउने हो भने चाहिँ before tax yield after tax yield divide by one minus T गर्नुपर्ने हुन्छ। बिफोर ट्याक्स यिल्डलाई ट्याक्स इक्विभ्यालेन्ट यिल्ड पनि भनिन्छ। बिफोर ट्याक्स यिल्ड बनाउनलाई after tax yield divide by one minus T, यो चाहिँ बनाउनु पर्दैन। यदि सोध्यो भने त बनाउने हो। यो आफ्टरमै हुन्छ, यो आफ्टर निकाल्नुपर्छ कर्पोरेटको चाहिँ दुईवटा कम्पेयर गरेर हामीले डिसिजन लेख्नुपर्ने हुन्छ। ल, अब योसँग रिलेटेड क्वेसन हेरौँ। क्वेसन छ 2022 जुलाई मेकअपमा सोधेको क्वेसन छ। क्वेसन हेरौँ, 2022मा सोधेको क्वेसन छ। Suppose there are two bonds you are considering भनेर बन्ड ए बन्ड दिएको छ, बन्ड बी दिएको छ। यसको maturity, coupon rate, par value दिएको छ। If both bonds had a required rate of return 10% छ भने यसको बन्डको प्राइस के हुन्छ भनेर सोधेको छ। हामी यो सबै सल्भ गर्छौँ है त। ल, अब क्वेसनमा दिएको अनुसार हामी गरौँ। ए को रिक्वायर्ड हेरेर गिभन सारौँ। एमा भन्छ हाम्रो ए र बी बन्ड दिएको छ भने चाहिँ गिभन सारौँ। गिभनमा क्वेसनमा जे दिएको छ त्यही लेखौँ। एउटा छ बन्ड ए, अर्को छ बन्ड बी। बन्ड ए र बन्ड बी छ। अब सुरुमा दिएको छ हामीलाई मेच्युरिटी। मेच्युरिटी 2020 छ, कुपन रेट 12% छ, सेमी एनुअली भनेको छ, पार भ्यालु 1000 छ। भनेपछि लेखौँ पार भ्यालु। पार भ्यालुलाई हामी फेस भ्यालु पनि भन्छौँ। फेस भ्यालु यसलाई एमले डिनोट गरिन्छ। यो छ, यसको पनि 1000 र यसको पनि पार भ्यालु M 1000, यति दिएको छ। त्यसपछि दिएको छ मेच्युरिटी इयर्स 20 र 30 भनेर दिएको छ। मेच्युरिटी इयर्स जसलाई हामी एनले डिनोट गर्छौँ, यो छ 20 इयर्स, यो छ इयर्स 30 इयर्स। त्यसपछि छ हाम्रो कुपन रेट सेमी एनुअली भनेर दिएको छ। कुपन रेट जसलाई हामीले सीले डिनोट गर्छौँ, सेमी एनुअल लेखौँ यसमा। यो छ 12%, यो छ 8% कुपन रेट, यति दिएको छ। अब कुपन रेट दिन बित्तिकै हामी के निकाल्छौँ? इन्ट्रेस्ट निकाल्छौँ। इन्ट्रेस्ट I, यसको फर्मुला हुन्छ एम मल्टिप्लाई सी, यानि कि 1000को 12% कति हुने भयो त? 120। यसको आई हुने भयो कति त? 1000को 8%, 180, यो रुपिस 120। त्यसपछि आईमा हामीलाई गिभन छ, if both bonds had a required rate of return, required rate of return भनेको YTM, required rate of return YTM, यसले 10% भनेको छ, दुवैजनाको एउटै भनेको छ 10 10%। त्यसपछि हामीलाई सोधेको छ what would the bonds price be भनेर सोधेको छ। बन्डको प्राइस के होला भन्छ। अब यो जेरो कुपन पर्पेचुअल रिडिमेबल के हो भनेर हेर्नको लागि एन पनि दिएको छ, सी पनि दिएको छ, दुवै दिएपछि के हो त? रिडिमेबल हो। यो हामीले फर्स्ट पार्टमा गरेको जस्तै क्वेसन भयो। अब value of bond, bonds price भनेको के हो त? भ्यालु अफ बन्ड, बन्ड ए को भिए निकाल्दाखेरि हामीले गरिसकेका छौँ यो I multiply PVIFA YTM। I भनेको वर्ष वर्षमा तिर्नुपर्छ इन्ट्रेस्ट, वर्ष वर्षमा इन्ट्रेस्ट तिर्नु पर्दाखेरि ए हालेको, एनुअली भनेको पिभिआइएफए, अनि वाइटिएम भनेको percentage N year plus M भनेको मेच्युरिटी, एकचोटि मेच्योर हुन्छ। यसलाई चाहिँ पिभिआइएफए गर्नु परेन, पिभिआइएफ मात्र गर्ने वान टाइम भएको भएर, अनि वाइटिएम पर्सेन्टेज एन इयर। अब आई भनेको कति छ त? आई भनेको ए को हेर्दैछौँ हामी, आई भनेको हामीले लास्टमा निकालेको थियौँ, आई 120 छ, 120, तर यो सेमी एनुअली हो। सेमी एनुअली भनेको एक वर्षको जहिले पनि पर्सेन्टेज एक वर्षको हुन्छ। सेमी एनुअली भनेपछि 6 महिनाको गर्नु पऱ्यो। 6 महिनाको लागि divide by 2 multiply PVIFA YTM कति दियो दुवैलाई? 10%, ठिक छ। यो एक वर्षलाई दिएको, 6 महिनाको लागि 2। एन इयर, एन इयर भनेको कति वर्षको लागि छ त? 20 वर्ष, 20 वर्ष। यसलाई चाहिँ के गर्नु पऱ्यो? डिभाइड बाई 2, किनकि 6 6 महिना भएपछि 20 वर्ष त डबल हुने भयो। एक एक वर्ष भयो 20 20चोटि आउँथ्यो नि त, 6 6 महिनामा त 40 पटकमा आउने भयो नि त। त्यही भएर एम भनेको 1000। अब पिभिआइएफ सेम भयो, पिभिआइएफ वाइटिएम भनेको 10% divide by 2, 20 years multiply 2। अब यो भयो 60, ठिक छ। अब यसको रेट नि हेर्नु पऱ्यो पिभिआइएफए टेबलमा। अब कुनमा हेर्नु पऱ्यो त? पिभिआइएफएको टेबलमा जानु पऱ्यो। पिभिआइएफए 10 बाई 2 भनेको 5%, यो भनेको 40 भयो। 20 मल्टिप्लाई 2 भनेको 40 इयर्स भयो। भनेपछि 5 इयर्स, 20 मल्टिप्लाई 2 भनेपछि 40मा हेर्नु पऱ्यो। 5 इयर्स सिधा 40मा हेर्नु पऱ्यो। 40मा हेर्दाखेरि 1 2 3 4 5, ठिक छ।
कति छ? 17.1591। यहाँनिर है 40मा 1%, 2, 3, 4, 5मा 17.1591 छ। अब यो लेखौँ 17.1591। त्यसरी नै यो 1000 मल्टिप्लाई 0 पोइन्ट यसको भ्यालु आउँछ 0.1420 पिबिआइएफमा हेर्दाखेरि र यसको मल्टिप्लाई गरेर जोड्दाखेरि आउँछ 1171.55। यदि पिबिआइएफए टेबल छैन भने बुकको लास्टमा पनि हुन्छ, बुक पनि छैन भने हामीले पार्ट वानमा यसलाई फर्मुलाबाट पनि गर्न सिकेका छौँ, फर्मुला बेसिसबाट पनि हामीले यसलाई गर्न सक्छौँ है त। अब बन्ड एको भ्यालु आयो। अब बन्ड बीको पनि सेम प्रोसेस हो। Value of bond B, value of bond B गरौँ। फर्मुला यही लेख्छु म, डाइरेक्ट गरिदिन्छु अहिले। आई भनेको चाहिँ कति छ? 80, 80 छ, ठिक छ। यो 80 मात्र हुन्छ है, हजारको 8% 80 हुन्छ। 80 छ, सेमी एनुअल टू गर्नु पऱ्यो, मल्टिप्लाई पिबिआइएफए, पिबिआइएफए, पिभिआइएफए कति गर्नु पऱ्यो? वाइटिएम पर्सेन्टेज यसको कति छ? 10% यो, जसलाई हामी डिभाइड बाई टू गर्छौँ। यो सेमी भनेर डिभाइड गर्नु परेको, नत्र गर्नु पर्दैन थियो है। त्यसपछि एन कति छ? 30 years, 30 multiply 2 years plus 1000 multiply PVIF, PVIF 10 by 2, 30 multiply 2, यो कति भयो त? 40 भयो। अब यो कति भयो? पिबिआइएफए 5%को 60मा हेर्नु पऱ्यो। अब प्रायः जस्तो बुकको पछाडि चाहिँ हुँदैन, यो चाहिँ पिबिआइएफए टेबलमा मात्र हुन्छ, नत्र भए यो फर्मुलाबाट निकाले पनि हुन्छ है त। फर्मुलाको अनुसार हामीले पार्ट वानमा गरिसकेका छौँ। यो 5%को 60मा हेर्नु पऱ्यो भनेको यो 5% सिधै यहाँ लास्टको 60मा हेर्नु पऱ्यो। 1%, 2%, 3%, 4%, 5%, 18.9293, ठिक छ। भनेपछि कति लेख्नु पऱ्यो त यसमा? 18.9293। त्यसपछि एम भनेको 1000 मल्टिप्लाई यसको पनि हेर्दाखेरि अहिले कस्तै गरेर हेर्दाखेरि 0.0535, यो चाहिँ पिबिआइएफमा हेर्दाखेरि है त। यो गर्दाखेरि आउँछ हाम्रो भ्यालु 810.67। अब भ्यालु त हाम्रो निकाल्यौँ, तर यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि एउटा एन्सर आएको छ 1000भन्दा माथि, ठिक छ, 1171 आएको छ। एउटा एन्सर आएको छ 1000भन्दा तल, ठिक छ। 1000 हामीले किन कम्पेयर गरेको? किनकि 1000 हाम्रो फेस भ्यालु छ। अब एन्सर चाहिँ मिल्यो कि मिलेन कसरी पत्ता लगाउने भन्दाखेरि, मिल्यो कि मिलेन कसरी पत्ता लगाउने भन्दाखेरि हामीले हेर्नुपर्छ कुपन रेट र वाइटिएम, ठिक छ। कुपन रेट र वाइटिएम, यदि वाइटिएम भन्दा कुपन रेट बढी छ भने, वाइटिएम भन्दा कुपन रेट बढी छ भने एन्सर पनि 1000भन्दा बढी नै आउँछ। यदि 10भन्दा कम भएको भए वाइटिएम 1000भन्दा कम आउँथ्यो। वाइटिएम भन्दा कुपन रेट बढी छ भने एन्सर पनि 1000भन्दा बढी आउँछ। वाइटिएम भन्दा कुपन रेट कम छ भने एन्सर पनि कमै आउँछ, 1000भन्दा कम आउँछ। अब यहाँ 15 भएको भए यहाँ पनि 1400 1500 आउँथ्यो, यहाँ 5 6 भएको भए यहाँनिर 500 600 यसरी आउँथ्यो, यहाँनिर 1000भन्दा कमै आउँछ। यसरी बुझ्न सकिन्छ। यदि यसमा 1000भन्दा बढी आएको भए एन्सर मिल्दैन थियो है त। र अर्को कुरा भनेको कुपन पनि 10%, वाइटिएम पनि 10% छ भने हामीलाई direct answer VA equals to 1000 गर्दै हुन्छ, किनकि कुपन रेट र वाइटिएम 10 10% छ भने, इक्वल छ भने एन्सर पनि एमसँगै इक्वल हुन्छ, 1000 नै हुन्छ है त। नत्र गरेर हेरे पनि एन्सर चाहिँ हजारै आउँछ। अब सेकेन्डमा हामी पढौँ। Explain what it means when a bond is selling at a discount, a premium or at its face amount par value. Based on result part A, would you consider both bond to be selling at discount, premium or At a par भनेर हामीलाई भनेको छ है त। अब यसले भनेको छ एन्सर पार छ कि प्रिमियम छ कि डिस्काउन्ट छ भनेको छ। यसको लागि मैले अलरेडी लेखिसकेको छु। यति लामो त लेख्नु पर्दैन, मैले यो डिटेलमा बुझ्नको लागि लेखेको। दुईवटा तरिकाले हामी चेक गर्न सक्छौँ। जस्तै कि यहाँ हेरौँ, Bond A coupon rate C, ठिक छ, C is more than required rate of return KS। KS भनेको वाइटिएमलाई हामी केएस पनि भन्न मिल्छ। यदि बन्ड ए को coupon rate C is more than required rate of return KS, 10भन्दा 12 धेरै छ भने होइन, अहिले भर्खर हामीले कुरा गरेका थियौँ, or value of bond VA is more than 1000, यो भन्नु एउटै हो। 10भन्दा 12 ठुलो छ भन्नु र 1000भन्दा बढी एन्सर आउनु भनेको एउटै हो। मैले एउटै एन्सर दुईचोटि लेखेको। Value is more than 1000, so it is premium, ठिक छ। टेक्निकली बुझ्ने हो भने चाहिँ कुपन रेटभन्दा बढी वाइटिएम छ भने सुरुमा हेर्ने, कुपन रेटभन्दा बढी coupon rate C is more than, C चाहिँ वाइटिएमभन्दा बढी छ भने चाहिँ प्रिमियम हो। यदि यसरी हेर्दा कन्फ्युज हुन्छ भने एन्सर हेर्ने, 1000भन्दा माथि आएको छ भने प्रिमियम है त। Bond coupon C is more than required rate of return KS or value of bond VA is more than 1000, so it is premium bond। भनेपछि यो के भयो त? प्रिमियम बन्ड भयो। Bond B coupon rate C is less than required rate of return। अब यसको बन्ड बीको चाहिँ वाइटिएम भन्दा सी चाहिँ के छ? कम छ। कम भनेपछि के भयो त? सी कम हुनु भनेको or value of bond B is less than 1000, ठिक छ। एन्सर चाहिँ 1000भन्दा कम आउँछ भने वा कुपन रेट कम हुन्छ भने it is called discount bond, ठिक छ। यो भयो, यो प्रिमियम बन्ड भयो किनकि यसको कुपन रेट बढी छ वा 1000भन्दा बढी यसको एन्सर छ। यो डिस्काउन्ट बन्ड भयो किनकि यसको कुपन रेट वाइटिएमभन्दा कम छ, यो भने नि भयो। वा यसको एन्सर चाहिँ भिबीको एन्सर चाहिँ 1000भन्दा कम आएको छ, त्यही भएर डिस्काउन्ट बन्ड भयो, डिस्काउन्ट बन्ड। त्यसपछि if coupon rate C or par value is equal with required rate of return, यदि कुपन रेट र वाइटिएम यानि कि केएस चाहिँ इक्वल छ भने or V0 it is par bond। यदि यो चाहिँ बराबर छ, एम र भी जेरो बराबर छ, कुपन रेट र केएस यानि कि वाइटिएम चाहिँ बराबर छ भने यो चाहिँ पार बन्ड हो। Bond A is selling at premium and bond B is selling at discount। ल, यो पनि भयो। यो किन छ त? यसको वाइटिएम भन्दा सी कुपन रेट बढी छ, त्यही भएर यो प्रिमियम भयो, वा 1000भन्दा यसको एन्सर बढी आएको छ, त्यही भएर प्रिमियम भयो। यसको पनि त्यस्तै भयो त। यदि यो कुपन रेट र वाइटिएम बराबर भएको भए पारमा सेल्स हुन्थ्यो। अब थर्डको केसमा हेरौँ। Recalculate the price of bond if the required return falls to 9%। Required rate of return 10% छ, अब 9% भयो भने recalculate the price of bond, यो बन्डको प्राइस फेरि क्यालकुलेट गर भन्छ। Which bond is more sensitive to change in interest rate, र कसको इन्ट्रेस्ट रेट चाहिँ धेरै चेन्ज हुन्छ भनेर त्यो पनि मेन्सन गर भन्छ। यहाँ 9% गर्ने र सेम प्रोसेस गर्ने है त यो थर्डको चाहिँ। त्यसपछि हामीले मेन गर्नुपर्ने चाहिँ एन्सर के को? बीको। बीमा छ, an investor is considering other two bond, one is corporate bond 12% भनेर भनेको छ। हामी यसको इन्फर्मेसन लेखिहाल्यौँ है त। कर्पोरेट बन्ड र हामीलाई दिएको छ सीमा बीको गरौँ। एउटा दिएको छ हामीलाई म्युनिसिपल बन्ड, म्युनिसिपल बन्ड यो हामीले अहिले भर्खर स्टार्टिङमा हेरेको सरकारी बन्डलाई म्युनिसिपल बन्ड भन्छ, कर्पोरेटहरूले निकाल्नेलाई कर्पोरेट बन्ड भन्छ। कर्पोरेट बन्ड दुईवटा बन्ड दिएको छ। अब यहाँ भनेको छ an investor is considering other two bond, one is corporate bond yielding 12%। Corporate बन्डको 12% yield छ अरे। अब कर्पोरेट बन्डको 12% भनेर खुलाएर भन्दैन, हामीले बुझ्नुपर्छ। स्टार्टिङमा हामीले हेरिसकेका छौँ, कर्पोरेट बन्ड भन्न बित्तिकै जहिले पनि बिफोर ट्याक्स हुन्छ। यो 12% यिल्ड भनेको के हो त? Before tax yield.
अब यसलाई के गर्नु पर्यो हामीले? आफ्टर ट्याक्स यिल्ड निकाल्नु पर्यो, ठिक छ। And it is currently selling at par. The marginal tax rate is 28%. Tax rate यसको कति छ? 28%. The another is a municipal bond with a corporate rate of 9.50%. अब यसको कर्पोरेट रेट चाहिँ 9.50% रे। यो भनेको के हो त? जहिले पनि म्युनिसिपल सरकारले निकालेको बन्ड आफ्टर हुन्छ, आफ्टर ट्याक्स यिल्ड यति छ। अब हामीलाई भन्छ which should the investor choose, यो दुईटामा कुन चुज गर्ने भन्छ। अब यसको आफ्टर छ, यसको बिफोर छ, ठिक छ। यसको आफ्टर छ, यसको बिफोर छ। हामीलाई बिफोरलाई पनि आफ्टर बनाउनु छ। अब आफ्टर बनाउनको लागि फर्मुला हुन्छ यसको after tax yield on corporate bond equals to bond before tax yield, before tax yield 1 minus T, ठिक छ। यो बन्ड नलेख्नु भयो, before tax yield 1 minus T भयो। बिफोर ट्याक्स यिल्ड कति छ? 12 छ, 1 माइनस टी 1 छ, टी छ 28%, यो माइनस गरेर मल्टिप्लाई गर्दाखेरि आउँछ 8.64%। ल अब कम्पेयर गर्न मिल्यो, यो पनि आफ्टर ट्याक्स, यो पनि आफ्टर ट्याक्स। अब हामीले के भन्नु पर्यो त? डिसिजन कुन चाहिँ बेस्ट छ भनेर सोधेको छ, which should the investor choose भनेको छ। डिसिजन लेख्छौँ हामी, we should prefer municipal bond, we should prefer municipal bond. किन म्युनिसिपल बन्ड त? Because of higher after tax yield. जुनमा आफ्टर ट्याक्स यिल्ड हायर छ, यो छ 9.50, ठिक छ, यो छ 8.64। कुन चाहिँ ठुलो भयो? 9.50। हामी म्युनिसिपल बन्डलाई चुज गर्छौँ भनेर भन्ने। अब सीको पढौँ है त रिक्वायरमेन्ट। सीमा छ हाम्रो, सीको गिभन सारौँ। सीमा भनेको छ suppose you are face the following situation, you decide to buy company share which is going to pay an annual dividend of रु 5 rupees. Going to pay भनेको छ। डिभिडेन्ड जहिले पनि दुई किसिमको हुन्छ, पेड वा करेन्टली पेइङ भन्यो भने पहिला तिरिसक्यो वा अहिले प्रेजेन्ट टाइममा तिर्न लागेको छ भन्यो भने D0 हुन्छ। एक्सपेक्टेड डिभिडेन्ड हैन, future dividend going to pay पछि तिर्ने हो भन्यो भने चाहिँ D1 हुन्छ। अब यहाँ भनेको छ के, क्वेसनले नै भनेको छ गोइङ टु पे भनेको एक्सपेक्टेड डिभिडेन्ड तिर्नेवाला छ, तिरिसकेको छैन, तिर्नेवाला छ भनेको 5 रुपियाँ तिर्न लागेको छ कम्पनीले। And promising the growth rate of 5%, ठिक छ। यो कम्पनीको ग्रोथ रेट कति छ? Growth rate G equals to 5% यति दिएको छ। You have estimated risk of the company and decided that required rate of return should be 10%. Required rate of return चाहिँ 10% हुनुपर्छ भनेर भन्छ अरे। कसले भन्छ त यो? You have estimated, मैले हैन, जसले यो सल्भ गर्दैछ उसले भन्छ required rate, REQUIRED, required rate KS 10% छ भनेर चाहिँ मैले भन्छु अरे। Another investor Anna estimated her return as 12%. अर्को छ एना भन्ने, उसले भन्छ केएस चाहिँ 12% हुन्छ भन्छ अरे, हैन। Since she thought that you are too optimistic regarding company's growth rate, Anna's colleague George is also interested in purchasing of the stock. So he looked on market price and Anna's suggestion and decided to require something in middle, that is 11%. अर्को छ जर्ज भन्ने मान्छे, एनाको साथी, उसले भन्छ न 10 न 12, मिडल 11% जति रिक्वायर्ड रिटर्न हुन्छ भनेर भन्छ अरे। What will be the market price for the stock? Market price कति होला? मार्केट प्राइस भनेको करेन्ट प्राइस, मार्केटमा कति प्राइसमा चाहिँ यो जान्छ होला, यो तिनजनाको अनुसार निकाल भन्छ, ठिक छ। What can you learn from this example भन्छ। अब P0 हामीले तिनटै केसमा निकाल्नु पर्यो। अब मेरो अनुसार युको अनुसार P0 निकाल्दाखेरि P भनेपछि P0 भए D1, P1 भए D2 हुन्थ्यो। फर्मुला यसरी याद गरौँ। कन्सट्यान्ट ग्रोथ रेट हो यो, ग्रोथ रेट एउटा मात्र छ भनेपछि D1 KS minus G गर्नु पर्यो, ठिक छ फर्मुला। अब D1 छ हाम्रो कति 5, KS minus G, KS कति छ रिक्वायर्ड 10%, 0.10, 0.05। यो गर्दाखेरि एन्सर कति आउने भयो त 100, ठिक छ। एनाको अनुसार P0 निकाल्ने फर्मुला भनेको एउटै त हो, D1 KS minus G नै त हो। अब D1 भनेको सबैको लागि 5 नै हो, केएस भनेको उसको अनुसार 12 छ, अनि जी भनेको growth rate, constant growth rate 5% छ। यो गर्दाखेरि प्राइस उसको हुन्छ 71.43। त्यसपछि P0 निकाल्नु पर्यो D1 KS minus G, ठिक छ। D1 सबैको लागि 5 हो, उसको अनुसार मिडल 11% भनेको थियो, 5% ग्रोथ रेट। यो गर्दाखेरि आउँछ 83.33। अब यति गरिसकेपछि लास्टमा के सोधेको थियो हामीलाई? What can you learn from this example? यो एक्जाम्पलबाट चाहिँ के बुझ्न सकिन्छ अरे? अब 10% हुँदाखेरि 100 थियो, पर्सेन्टेज बढाएर 11% हुँदाखेरि 83 भयो, अझै 12% गर्दाखेरि 71 भयो। भनेपछि यो केएस जति बढ्दै गयो प्राइस त्यति घट्दै जान्छ। यो केएस बढ्यो भने प्राइस के हुन्छ त? घट्छ भन्ने भयो नि त। केएस कम हुँदाखेरि महँगो थियो। अब डिसिजन यसैमा लेख्ने है त। डिसिजन भनेर लेख्यौँ, there is inverse relationship between required return KS and price of stock. Price of stock, यसमा चाहिँ नेगेटिभ रिलेसनसिप हुन्छ P0। किन? If required return लेखे पनि हुन्छ, मैले सर्टमा लेखेँ। If required return increases, the price of stock will decrease. And vice versa. ल, यो भयो हाम्रो 2022 जुलाई मेकअपमा सोधेको पार्ट ए, पार्ट बी र पार्ट सी को कम्प्लिट एन्सर। यो भिडियो यति नै। यसपछि हामी नेक्स्ट भिडियोमा नयाँ क्वेसन गर्छौँ टियुमा सोधेको। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस् त, बाई बाई, thank you.